एउटा चाहिँ मैले रिपोर्ट हेर्दै गर्दा हामीले लक्ष्य राख्ने तर फेरि त्यसको पूर्ति चाहिँ ढिलो हुने, एकदम थोरै प्रतिशतमा हुने। यहाँ हेरेँ मैले एउटा दुईवटा चाहिँ अलिकति त्यो सङ्ख्या मलाई अलिक प्लस पनि भएका योजना छन्, तर केही चाहिँ फेरि हाम्रो चाहिँ एकदम बढी भएको चाहिँ 68 छ, 48 छ। मैले हेरेँ यहाँ फोटोमा। यो ढङ्गको जे भएको छ, यो स्रोत र साधन र परिचालनका बिचको अन्तर्विरोध हो कि, अनि हामी त फेरि यो निर्माण आदि इत्यादि फेरि टेन्डरबाट निजी क्षेत्रलाई दिन्छौँ, त्यताको कारणले मलाई थाहा छैन। हामी छलफल गरौँला, समाधान निकालौँला। अहिले जति छन्, अब अहिले धेरै हामी एकदम हुन त अध्यादेशबाट आएको बजेट छ, पूरक बजेट आउँछ कि आउन्न अझै छलफल भएको छैन, आउने उसमा हामी छलफल गर्नेछौँ। तर अहिले भएकै बजेटबाट जे छन् यसलाई चाहिँ एकदम प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर अनि हाम्रो राम्रो परिणाम निकाल्ने कुरा चाहिँ हाम्रो पहिलो हुन्छ भन्ने लाग्छ। यो टोटल टिमको ध्यान चाहिँ सबैको त्यता जाउँ, त्यहाँ जहाँ जहाँनिर समस्या छन् हामी बसेर छलफल गरौँ र फुकाउनको निम्ति सायद हामी अहिले राजनीतिक नेतृत्वको हिसाबले यहाँ आउँदाखेरि हाम्रो सहजीकरण चाहिँ त्यही हो भन्ने लाग्छ। बाँकी काम त यहाँबाटै नै हो गर्ने र यहाँबाटै नै हो गराउने। म त्यसमा चाहिँ एकदमै उसो मैले राम्रोसित मैले आफूलाई भन्छु। सिँचाइको व्यवस्था, सिँचाइसित सम्बन्धित मतलब जलविद्युत मात्रै होइन, हामीले अहिले वैकल्पिक उसमा चाहिँ सोलरदेखि अनि यो सायद यो हवाई ऊर्जा के हावाबाट आउनेसम्म पनि गइरहेछौँ। जताबाट पनि गरेर जे होस् हामीले अहिले एकदमै अभियानकै रूपमा भइरहेछन्। मैले फेरि यहाँ एकदम कायापलट म आएँ भइहाल्छ, म त्यो पनि मैले ठान्दिनँ। हाम्रो जुन खालको संरचना छ, जुन ढङ्गको कार्यशैली छ, त्यो रातारात परिवर्तन पनि हुने होइन। तर त्यसमा अलि हामी उत्साह र ऊर्जा र जिम्मेवारी बोधबाट गयो भने फेरि अलि बढी गर्न सकिन्छ भन्ने चाहिँ मलाई मेरो आफ्नो जीवन अनुभवले पनि त्यो बुझाउँछ। किनकि पहिला त हामीमै उत्साह, ऊर्जा, आफ्नो एकदम आत्मविश्वासका निम्ति चाहिँ सुरक्षा, आफ्नो होइन पेसागत आदि इत्यादिको कुरा एकदम अनिश्चय। नेपाल सरकारका सचिवको 3 महिनामा, 2 महिना, 6 महिनामा 3 ठाउँ सरुवा हुन्छ, अनि कहाँबाट काम आउँछ? हामी आजभोलि के एग्रिमेन्ट सिस्टम पनि गर्छौँ, पर्फर्मेन्स एग्रिमेन्ट भनेर, तर 3 महिना सचिव सरुवा गरिदिन्छौँ अनि परिणाम खोज्छौँ। त्यसको लागि हामी राजनीतिक नेतृत्व नै दोषी छौँ। त्यसैले यी सबै कसका कारणले राम्रो भएका छन् र राम्रो नहुनका निम्ति कसका कारण हुन्, हामी छुट्टै ढङ्गले परियोजनामा गएर अथवा हाम्रा विभाग महाशाखा गएर छलफल गरौँला, अध्ययन गरौँ र सबैले मिलेर एउटा राम्रो वस्तुनिष्ठ निकाल्ने हो। हामीले हामीलाई कल्पना लागेको कुराले गर्ने पनि होइन, अब्जेक्टिभ जे छ त्यहीँबाट हामी उसमा सही समस्याको पहिचान गर्ने। समस्याको पहिचान भनेको 50% हल पनि हो समस्याको। त्यसपछि फेरि हामी समाधानका बाटातिर स्रोत साधनले हो कि बजेटले हो कि जनशक्तिले हो, अनि जनशक्तिको कुरा पनि बताउनु भयो, हामी संहितामा गयौँ अनि त्यसले चाहिँ हामी जनशक्तिसहितै फेरि योजना हाम्रा छन् फेरि सङ्घका, अनि फेरि जनशक्तिको अभाव, यसको पनि हामी कसरी पुनर्संरचना गर्न सक्छौँ।